दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। आफ्नै जन्म दिएकी छोरीलाई बारम्बार बलात्कार गरेको आरोपमा बुबा पक्राउ, पत्रकारलाई संसदीय समितिको बैठकमा रोक लगाउन नेकपा एमाले सांसद रघुजी पन्तको माग। यसबारेमा विशेष जानकारी आजको समाचारमा। देशभरका स्थानीय तहका कर्मचारी आन्दोलित, कार्यकक्षमा कालोपट्टि बाँधेर प्रदर्शन हुन थाल्यो। देशमा किन अशान्ति मच्चिन थाल्यो? शिक्षकदेखि कर्मचारीसम्म आन्दोलनमा, राजावादीदेखि गणतन्त्रवादीहरूको रोइलोसम्म सडकमा। रावाबासी गाउँपालिकाका कार्यालय सहयोगी रेग्मी एकाएक मृत भेटिए, हत्या कि आत्महत्या, यसबारेमा पनि विशेष जानकारी। गवर्नर नियुक्ति सम्बन्धी रिट र निवेदन आज पनि सर्वोच्च अदालतमा हेर्न नभ्याइनेमा पर्यो। रवि लामिछानेको पनि हेर्न नमिल्नेमा मुद्दा आजको समाचारमा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै ताप्लेजुङमा करेन्ट लागेर बलेरो गाडीमा आगलागी, आगलागी परेर 4 जनाको घटनास्थलमै मृत्यु, 2 जनाको गम्भीर घाइते। रेणु दाहाललाई हर्क साम्पाङको जवाब, बजेट जति तपाईँको पालिकामा खनाइदिए तपाईँका बुबा ठिक रहन्छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेयर बालेनको जरिमाना, गणतन्त्रवादी दलहरू पनि मेयर बालेन शाहको पक्षमा। रवि दाई पटकै भइसके, जेल आउजाउ गरिरहन्छन् डा मुकुल ढकालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सभापतिको रोइलो, आखिर को बन्ला अब सभापति? स्वर्णिम वाग्लेले पार्टी फुटाउने चर्चा। यस्तो छ पछिल्लो स्वर्णिम वाग्लेको गतिविधि। रवि लामिछानेका वकिल भन्छन् सर्वोच्च अदालतले रवि लामिछानेलाई रिहाई गर्छ। एसी रिजल्ट निकै ढिला हुने, कक्षा 12 को परीक्षा पनि स्थगित हुँदै, यसबारेमा पनि विशेष जानकारी। बिजुली बजारमा देखिएको राप्रपाको प्रदर्शन शैली शान्तिपूर्ण, सहभागी टिठ लाग्दो। अन्तत शिक्षक आन्दोलनले लियो उग्र रूप, ओली सरकार निकै ठुलो सङ्कटमा। शिक्षक आन्दोलनमा एक शिक्षकको मृत्यु, आन्दोलनबाट फर्किएका प्राध्यापकको दुर्घटनामा निधन भएको छ। यसबारेमा पनि विशेष जानकारी। कुकुरलाई रुखमा झुन्डाएर यातना दिएको भिडियो भाइरल, 2 जना नाबालक सहित 3 जना पक्राउ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव। कुलमान घिसिङले पार्टी खोल्ने चर्चा र बालु शाहमाथि कारबाहीको डन्डा चलाउँदै सुमना श्रेष्ठ लगायतले रासोपा छोड्दै। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डा मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई टोले गुण्डाको संज्ञा दिएका छन्। आज सामाजिक सञ्जालमा लेख्दै मुकुल ढकालले रवि लामिछाने जेल आउने जाने गरिरहने पटकै भइसकेको बताएका हुन्। उनले रविको मुद्दाको फैसला आदेश लगायत 18-20वटा अदालतबाट हुने र कुनै अदालतबाट रवि छुटे पनि कुनै अदालतबाट पक्राउ पनि पर्न सक्ने भन्दै रवि जेलबाट आउजाउ भइराखे पनि अचम्म नमान्दा हुन उनको भनाइ छ। उनले भने रवि दाईको मुद्दाको फैसला आदेश लगायत 18-20वटा अदालतबाट हुन्छ। कुनै अदालतबाट यिनी छुट्न सक्छन्, कुनै अदालतबाट फेरि पक्राउ पर्न सक्छन्। यिनी जेलबाट आउजाउ भइराखे भने अचम्म नमान्दा हुन्छ। तपाईहरूको घर नजिकै तपाईहरूले देखेका गुन्डा ठगहरू पनि हेर्नुहोला, यस्तै रविको जस्तै हरकत हुन्छ। ती पनि जेल जाने आउने गरिरहेका हुन्छन्। यसरी पटक पटक जेल जाने आउने गरिरहनेलाई चलन चल्तीको भाषामा पटकै भनिन्छ। रवि दाई पनि पटकै भइसकेका छन्। रविको जेल आउजाउ गर्ने पटके अवस्थाले रासोपालाई धेरै हानि हुने जिकिर ढकालको छ। उनले रविलाई नबिर्सी न रासोपा अगाडि बढ्न सक्छ, न त वैकल्पिक राजनीतिको अभियान नै गर्न सक्छ भन्दै रवि आउजाउ गरेर कसैलाई बिर्सन पनि दिँदैनन् र वैकल्पिक राजनीतिको समग्र अभियानलाई नै निरन्तर डिस्टर्ब गरिरहने उनको भनाइ छ। रविको यो पटकै अवस्थाका कारण अन्तिममा न रासोपा अगाडि बढ्न सक्छ न कुनै अर्को दल आउन सक्छ र उही अन्तिम रिजल्ट भनेको काङ्ग्रेस एमाले माओवादीले नै जित्ने ढकालले उल्लेख गरेका छन्। उनले तितो सत्य नै यही भएको दावी गरेका छन्। डा ढकालले लेखेका छन्, रवि दाईको यो पटकै अवस्थाले न त पार्टीभित्रबाट कसैले पार्टीलाई ड्राइभ गर्ने गरी अन्तिम निर्णय गर्न सक्छन्, न त पार्टी बाहिरबाट कसैले वैकल्पिक राजनीतिलाई अगाडि बढाउन सक्छन्। रवि दाईलाई नबिर्सी न रासोपा अगाडि बढ्न सक्छ, न त वैकल्पिक राजनीतिको अभियान नै अगाडि बढ्न सक्छ। यिनी आउजाउ गरेर कसैलाई बिर्सन पनि दिँदैनन् र वैकल्पिक राजनीतिको समग्र अभियानलाई नै निरन्तर डिस्टर्ब गरिरहन्छन्। अनि लास्टमा न रासोपा अगाडि बढ्न सक्छ न कुनै अर्को दल आउन सक्छ र उही अन्तिम रिजल्ट भनेको काङ्ग्रेस एमाले जित्ने हुन्। रविले पार्टीलाई सखा पार्ने भए उनले चिन्ता व्यक्त गर्दै भनेका छन्। अब रविलाई बिर्सिएर पार्टीबाट पार्टीको सदस्यबाट समेत निलम्बन गर्नुपर्ने उनको भनाइ छ। रविको अब पार्टीमा कुनै पनि आवश्यकता नभएको डा मुकुल ढकालले बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले चितवन महानगरपालिकाकी मेयर रेणु दाहाललाई तपाईँको बाउ ठिक रहन्छन् भन्दै सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका छन्। धरानका मेयर हर्क साम्पाङले ठूला योजना गर्नुपर्थ्यो भन्ने भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको अभिव्यक्तिमा धरानका मेयर राईले यस्तो जवाब फर्काएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा माग्दा 20 लाख रुपियाँ मात्रै छुट्याइदिएको भन्दै सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन्। रेणु दाहालले मलाई ठूला योजना गर्नु पर्थ्यो भनेर भनेछ। रेणुजी तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन मागेको पैसा 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेछ त। दाहालकै पार्टीका सुदन किराँती मन्त्री हुँदा पनि आफूले एयरपोर्ट मागेको, तर प्रधानमन्त्री दाहालले विराटनगरमा छँदैछ किन चाहियो धरानमा एयरपोर्ट भनेर फर्काइदिएको समेत राईले कुरा निकालेका छन्। दाहाल प्रधानमन्त्री हुँदा बजेट जति सबै आफ्नै छोरीको पालिकामा मात्रै खनाइदिएर विभेद गरेको साम्पाङको आरोप छ। उनले लेखेका छन्, रेणु दाहालले मलाई ठूला योजना गर्नुपर्थ्यो भनेर भनेछ। रेणुजी तपाईँको बाउ प्रधानमन्त्री हुँदा सप्तकोशीको पानी ल्याउन पैसा मागेको 20 लाख मात्रै छुट्याइदियो त मैले के गर्ने? बाउ ठिक रहेनछ, पार्टी ठिक रहेछ त। एयरपोर्ट मागेको तपाईँकै पार्टीको सुदन किराँती मन्त्री थिए र तपाईँकै बाउ प्रधानमन्त्री थिए, विराटनगरमा छँदैछ किन चाहियो भनेर मलाई थर्काए। अहिलेका पार्टी ठिक छैन रहेछ, कुनै पनि विभेद गर्छ। तपाईँको बाउले नै प्रम हुँदा बजेट जति सबै तपाईँकै पालिकामा मात्र खनाइदिएर विभेद गरे। अब 84मा म आफै आएर गर्नु पर्ला त्यो ठाउँमा भन्दैछु। बालेनजीको कुरा नगर्नु, उहाँको बजेट 26 अर्बभन्दा माथि छ, पैसा 20% मात्र खर्च गर्न सक्दैन त्यो महानगरले। बिना पैसा पनि विकास कसरी गर्न सकिन्छ? जनताको शक्तिलाई ढुङ्गा हान्न भएको संरचना भत्काउन र मान्छे मार्नमा होइन देश निर्माणमा कसरी जोड दिन सकिन्छ भन्ने कुरा सिक्न म कहाँ आउनुहोस्। भिजन भनेको के हो म सिकाउँछु, साम्पाङले भने। विदेशी ऋण बोकेर धेरै ठुलो गाडी हाँक्नु हुँदैन, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ। यो हो भिजन भनेको। तपाई बिचरा तपाईहरूलाई के थाहा, श्रम र श्रमिकलाई अपमान पर्ने अभिव्यक्ति दिने तपाईहरूको पार्टी सामन्त र दलाल पुँजीपतिहरूको पार्टी बनिसक्यो भन्ने के थाहा बिचराहरूलाई। अहिलेसम्म पनि देश कसरी विकास हुन्छ भन्ने थाहा छैन। उनले साम्पाङले सामाजिक सञ्जालमा कडा रूपमा लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आन्दोलन र शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा 20औं दिन आज सोमबार पनि काठमाडौँमा बिहान 9 बजेदेखि नै प्रदर्शन सुरु भएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सामाजिक सञ्जाल फेसबुक मार्फत आजको प्रदर्शन बिहान 9 बजेबाट माइतीघर मण्डलामा सुरु भएको जानकारी गराएका थिए। उनले अझै केही दिन आन्दोलनमा जुट्नुको विकल्प नरहेको भन्दै सदाझै अनुशासन र मर्यादा कायम राखेर संयमित सहित आन्दोलनमा निरन्तर खटिरहन आग्रह गरेका छन्। शिक्षकहरू गत चैत्र 20 गतेदेखि निरन्तर रूपमा काठमाडौँमा विद्यालय शिक्षा ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै नाचगानका साथ रचनात्मक कार्यक्रम गर्दै प्रदर्शन गर्दै आइरहेका छन्। पर्याप्त पूर्व सूचना अभावबीच कार्यालय समयमै शिक्षकहरू सडकमा उत्रिएपछि ट्राफिक व्यवस्थापनमा समस्या भएको छ। माइतीघर र नयाँ बानेश्वर सडक खण्ड भने पूर्ण रूपमा ठप्प भएको छ। वैकल्पिक रुटका रूपमा नयाँ बानेश्वरबाट थापा गाउँ हुँदै हनुमान स्थानको रुट तय गरिएको उपत्यका ट्राफिक प्रहरी कन्ट्रोलले जनाएको छ। उक्त सडक अवरुद्ध हुँदा कार्यालय जाने कर्मचारी सहित स्कुल कलेजका विद्यार्थीलाई समेत समस्या भएको छ। दिउँसो र आफ्रोपाली प्रदर्शन गर्ने सूचना पाएपछि अकस्मात आज पनि आन्दोलनको कार्यक्रम बिहानै गर्नु परेको शिक्षकहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् निकै दुखद खबरतर्फ लागौँ। पाथिभारा दर्शन गर्न हिँडेका यात्रुहरू बलेरो गाडीमा एकाएक आगलागी हुँदा 4 जनाको मृत्यु भएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङबाट दर्शनार्थी लिएर पाथिभारा जाँदै गरेको मे 1 च 30 11 नम्बरको बलेरो जीप आज बिहान सोमबार सेबारो चोक भन्ने स्थानमा बिजुलीको पोलबाट लत्रिएको तारमा अल्झिएर आगो लाग्यो। आगो लागेमा परी 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 का 16 वर्षीय आद्य आचार्य, भद्रपुर नगरपालिका 15 का 70 वर्षीय विनोद पौडेल, पौडेलकी श्रीमती 69 वर्षीय सरिता पौडेल र सवारी चालक ताप्लेजुङ फुङलिङ नगरपालिका 10 का 42 वर्षीय दुर्गा भट्टराई रहेका छन्। घाइते हुनेमा ललितपुर 10 का 45 वर्षीय सबिना आचार्य र उनका 10 वर्षीय छोरा भविमय आचार्य घाइते भएका छन्। उनीहरू आमा छोरा हुन्। आमाको अवस्था गम्भीर रहेको र उनलाई थप उपचारका लागि हेलिकप्टरबाट लैजाने प्रयास भइरहेको प्रहरीले जनाएको छ। उनका 10 वर्षीय छोराको जिल्ला अस्पतालमा उपचार भइराखेको छ। पाथिभारा मन्दिरतर्फ दर्शनार्थी बोकेको बलेरो सोमबार बिहान 5 बजीतिर सदरमुकाम फुङलिङबाट हिँडेको थियो। बिहानको चिसोमा बाक्लो कुहिरो छिचोल्दै पाथिबार हिँडेका दर्शनार्थी बीच बाटोमै आगोको मुस्लोमा खरानी भए। पाथिबार क्षेत्रको सेवारो चोक पुग्ने लाग्दा अचानक जीपले सडकमा लत्रिएको बिजुलीको तार छोयो अनि आगोको ठूलो मुस्लो दन्कियो। गाडीभित्रका यात्रुहरूलाई न त भाग्ने मौका पुग्यो न त कुनै सहायता पुग्यो। सेवारो चोकको यति दर्दनाक दृश्य सम्भवतः कहिले देखेको थिएन। स्थानीयहरू भन्छन्, आग लागेपछि केही यात्रु बस्न खोजे, तर जीपमा लागेको आगो यति भीषण थियो कि चारजनाको शव नचिनिने अवस्थामा जलेर नष्ट भयो। अहिले पनि सेवारो चोकमा आगोको गन्ध र मृत्युको सन्नाटा फैलिएको छ। ताप्लेजुङ जस्ता पहाडी जिल्लामा सडकसँगै विद्युतका पोलहरू र तारहरू अनियन्त्रित ढङ्गले बिछाइएका छन्। कतै पोल बाङ्गिएका छन् त कतै तार लत्रिएका छन्। यस्ता दुर्घटनाहरूका जोखिमबारे पटक पटक चेतावनी दिँदै आएको भए पनि सुधार भने भएको छैन। स्थानीय एक बासिन्दा भन्छन्, हामीले पहिले नै भनिरहेका थियौँ तार लत्रिएको छ, कुनै दिन ठूलो दुर्घटना हुन सक्छ, तर सुन्ने कसले? आज त्यो डर साँचो भएको छ। जीपमा आगजनी यति भीषण भएको थियो कि उनीहरूको अनुहार शरीर चिन्न समेत मुस्किल परेको छ। प्रहरी र स्थानीय प्रशासन पहिचान खुलाउने प्रयासमा जुटिरहेका थिए। पाथिबारन जसलाई हजारौं भक्तजनले आफ्नो आस्था र विश्वासको थलो मान्ने गरेका छन्, तर पुग्नु अघि नै चार यात्रुले जीवन गुमाउनु पर्यो। यो केवल एउटा दुर्घटना मात्र होइन, आस्थाको यात्रा बीचमै रोकिएको एउटा पीडादायी कहानी पनि हो। ताप्लेजुङका स्थानीयवासी भन्छन्, यो केवल बिजुलीको तार मात्र होइन, राज्यको व्यवस्थाले बुनेको एउटा मृत्युतर्फको बाटो थियो। सेवारो चोक जसले आज एउटा कालो बिहानी देखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट आज सोमबार हेर्न नमिल्नेमा परेको छ। रिट निवेदनमाथि सुनाइका लागि न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको थियो। रविकी पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा रिहा गरेको थियो। धरोटी खारेज हुनुपर्ने मागसहित लामिछानेले उच्च अदालत तुलसीपुर बुटोलमा पुनरावेदन गरेकोमा उच्चले गत चैत्र 22 गते जिल्लाको आदेश उल्टाउँदै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। साथै गत निर्वाचनमा अप्रत्याशित नतिजा ल्याएर संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सङ्कटमा फस्दै गएको छ। सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागेपछि अहिले पनि उनी प्रहरी कटघारामा छन्। सभापति लामिछानेलाई सहकारी ठगीको आरोप लाग्नु तथा चर्चित नेताहरू पार्टीबाट बाहिर हुनेले रासोपाको दुर्दिन सुरु भएको चर्चा चल्न थालेको छ। केही दिन अघि मात्रै सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामाले त झन् पार्टीभित्र नयाँ तरङ्ग सिर्जना गरेको छ। श्रेष्ठले राजीनामा दिनुको अर्थ भविष्यमा उनी पार्टीबाट नै अलग हुने मनसायमा रहेको प्रश्न देखिएको छ। यसरी रासोपाका प्रभावशाली नेता पार्टीबाट अलग भएमा 2084 को निर्वाचनसम्म रासोपा नेता विहीन बन्ने सम्भावना बढेको छ। अहिलेसम्म अनिल केसरी शाह, डा मुकुल ढकाल, ढाका कुमार श्रेष्ठ लगायतका नेताहरू पार्टीबाट अलग भइसकेका छन्। खासगरी पुराना राजनीतिक दलहरूलाई टक्कर दिने लक्ष्यका साथ स्थापना भएको रासोपा सङ्कटको भुमरीमा फस्दै गएको छ। स्थापना भएको 6 महिनामै प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित नतिजा हासिल गरेपछि कतिपयले रासोपा जबरजस्त वैकल्पिक शक्तिको रूपमा उदाएको अनुमान गरेका थिए। समकालीन राजनीतिक दलहरू सत्ता स्वार्थभन्दा माथि उठ्न नसकेको भन्दै रासोपाले आफूलाई नयाँ परिवर्तनकारी शक्तिको रूपमा देखाउन खोजेको थियो, तर उसको सत्ताप्रतिको मोह पनि पुराना दलहरूभन्दा कम देखिएन, जसका कारण रासोपा पनि पुरानै दलहरूको बाटोमा हिँड्न थालेको भाष्य समेत निर्माण भएको छ। लामिछानेले पत्रकारितामा हासिल गरेको लोकप्रियताको भरमा रासोपाको राजनीतिमा सुखद इन्ट्री गरेको थियो, तर सभापति लामिछाने नै विभिन्न आरोपमा मुछिएर पटक पटक हिरासत पुगेपछि रासोपाको अहिले कन्त बिजोग भएको छ। कुनै बेला विभिन्न राजनीतिक दलका नेताहरू रासोपामा जान लालाहित भएका थिए, तर पछिल्लो समय रासोपाको क्रेज घट्दै गएको विश्लेषण हुन थालेको छ। राजनीतिक विश्लेषक जैनेन्द्र जीवन रासोपाको लोकप्रियताको ग्राफ निरन्तर ओह्रालो लागेको बताउँछन्। यही अवस्था रह्यो भने आगामी निर्वाचनसम्म रासोपाको नाम निशान मेटिने उनको बुझाइ छ। समकालीन दलहरूप्रतिको वृत्तिश्रृणाका कारण रासोपाले लक्षित लोकप्रियता हासिल गरेको हो, तर नेतृत्वको अदूरदर्शिता र सङ्गठन कमजोर हुँदा पार्टी गम्भीर मोडमा फसेको छ।
सभापति रवि लामिछाने हिरासतमा हुँदा पनि अन्यलाई सभापतिको जिम्मेवारी नदिनु पनि रासोपाको अर्को कमजोरी हो। रासोपामा पनि अन्य दलहरूकै जस्तो सत्ता बाहिर बस्न नसक्ने चरित्र देखिएको छ, जुन उसका लागि आत्मघाती साबित हुन गयो। संसदको चौथो दल रासोपाका सभापति गृहमन्त्रीको लोभमा फसेर सरकारमा सामेल भए, तर रासोपाको सत्ता मोहले समर्थन र आम जनतामा भने राम्रो सन्देश जान सकेन। रासोपा पनि आखिर सत्ताकै लागि लडाईँ गरिरहेको रहेछ भन्ने आम जनतालाई भाष्य निर्माण भयो। राजनीतिक विश्लेषक जीवन भन्छन्, अपराध लुकाउन रासोपाले जसरी सत्ताको सहारा लिएको थियो त्यही नै उसका लागि घातक बन्न पुग्यो। सभापति लामिछानेको महत्वाकांक्षाले पनि पार्टीलाई कमजोर बनाउन ठूलो भूमिका निर्वाह गर्यो। लामिछानेलाई पनि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने सपना जाग्यो। त्यसको लागि उनी जोसँग पनि सत्ता सहकार्य बार्गेनिङ गर्न थाले। 2079 पुस 10 मा माओवादी एमाले रासोपा सहितको सत्ता गठबन्धन निर्माण भएको थियो। गृहमन्त्री लामिछाने मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्न सफल भए। उनलाई गृहमन्त्री बनाउनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको महत्त्वपूर्ण भूमिका रहेको थियो, जसको विरोध गरेर रासोपा चौथो शक्ति बनेको थियो। उनीहरूकै काँधमा चढेर सत्ताको रथमा सवार भएपछि उसको जनमत र क्रेज डाउन हुनु स्वाभाविक नै हो। विगतका कमी कमजोरलाई सच्याएर अगाडि बढ्न सकेन भने रासोपा पनि इतिहास गर्भमा विलीन हुने निश्चित छ। रवि जेलबाट बाहिर आउँदा केही पनि बाँकी रहने छैन र रासोपाको नाम निशान मेटिनेछ। अहिले रवि दाई हाई हाई भन्नेहरू पनि रवि दाई बाई बाई भन्ने अवस्थामा पुग्नेछन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चैत्र 15 गते राजावादी समूहले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शन अराजक बनाउन भूमिका खेलेको आरोपमा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री तथा सांसद धवल शमशेर राणा थुनामुक्त भए। क्यान्सर पीडित राणाको फलोअपका लागि भारत जानुपर्ने भएकाले उनलाई प्रहरीले उपचारका लागि थुनामुक्त गरिदिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले राणालाई हिजो आइतबार साँझ हाजिरी जमानीमा थुनामुक्त गरेको हो। उनीसँगै पक्राउ परेका राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र भने प्रहरीकै थुनामा छन्। उनीहरू दुवैजना 15 चैत्रको साँझ पक्राउ परेका थिए। पूर्व पञ्च नवराज सुवेदी संयोजक रहेको राजसंस्था पुनर्स्थापना समितिले जनआन्दोलनको नाम दिएर प्रदर्शन थालेका थिए। जनप्रदर्शनका कमान्डर भने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई तोकिएको थियो। दुर्गा प्रसाईले नै नेतृत्व गरेको प्रदर्शन अराजक बनेपछि प्रदर्शन नियन्त्रण गर्न प्रहरीले सयौं राउन्ड गोली चलाएको थियो। प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनको ज्यान गयो। त्यस्तै प्रदर्शनकारीले तिनकुने स्थित प्रेम श्रेष्ठको घरमा लगाएको आगोमा परी पत्रकार सुरेश रजकको समेत ज्यान गयो। सुरक्षाकर्मी र प्रदर्शनकारी गरेर करिब 100 जना घाइते भएका थिए। दर्जनौं निजी घर र कार्यपालिका कार्यालयमाथि प्रदर्शनकारीले आगजनी गरेका थिए। सोही अभियोगमा प्रहरीले 84 जनालाई पक्राउ गरेर कानुनी कारबाही अगाडि बढाएको छ। प्रहरीले उनीहरूको भूमिका हेरेर राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान मुद्दामा समेत अनुसन्धान गर्ने तयारी गरेको छ। यसरी तिनकुने प्रदर्शनमा अराजक र उत्पात मचाएको आरोपमा पक्राउ परेका राणा, मिश्र र दुर्गा प्रसाई सबैभन्दा माथिल्लो तहका थुनुवा हुन्। प्रहरीले दुर्गा प्रसाईलाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको थियो। प्रसाईलाई पनि जिल्ला प्रहरी परिसरको हिरासतमा राखिएको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले बयान लिने काम थालिसकेको छ। पक्राउ परेका अन्य आरोपितको बयान सुरु गरिए पनि दुर्गा प्रसाईको हकमा भने प्रारम्भिक सोधपुछ मात्रै भएको छ। अन्य आरोपितहरूको बयान सकेपछि मात्रै दुर्गा प्रसाईको बयान लिन थालिने प्रहरीको तयारी छ। अनुसन्धानमा खटिएका एक प्रहरी उच्च अधिकारीका अनुसार सबैको बयानका आधारमा प्रश्न तयार पारेर दुर्गा प्रसाईको बयान लिने तयारी छ। अहिले प्रसाईसँग प्रारम्भिक बयान भने भइसकेको छ। ती अधिकारी भन्छन्, प्रदर्शनका मुख्य कमान्डर नै दुर्गा हुन्। उनकै कमान्डमा प्रदर्शन अराजक बनेको छ। पूर्व नियोजित पनि हुन सक्छ। पक्राउ परेका अन्यको बयानका आधारमा उनीमाथि बयान हुन्छ। प्रदर्शनको अघिल्लो राति केही युवाहरूलाई दुर्गा प्रसाईले गोप्य प्रशिक्षण समेत दिएको प्रहरीले दावी समेत गरेको छ। उनीहरूमाथि सङ्गठित अपराध मुद्दा चलाइएको कारण प्रहरीले 60 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार मिश्र र राणाले प्रदर्शनमा अराजकता मचाएर व्यक्तिको ज्यान लिने कुनै उद्देश्य नरहेको इन्कारी बयान दिएका छन्। बयानका क्रममा मिश्र र राणाको भनाई लगभग एकै देखिन्छ। उनीहरूको बयानलाई उद्धृत गर्दै ती अधिकारी भन्छन्, प्रदर्शन राजसंस्था पुनर्स्थापनाका लागि गरिएको थियो, आगजनी र मान्छे मार्ने उद्देश्यले गरिएको होइन। दुर्भाग्य भयो, यसमा राज्यको भूमिका पनि उत्तिकै छ। दुर्गा प्रसाईले भने प्रहरीको प्रारम्भिक बयानमा समेत आफू जसरी पनि राजसंस्था पुनर्स्थापना गरी छाड्ने दावी गरिरहेका छन्। उनले पनि प्रदर्शनमा अराजकता मचाउने र मान्छे मार्ने नियत आफूहरूको नभएको इन्कारी बयान दिएका छन्। तर आफ्नो कार्यक्रम सञ्चालन हुनु पूर्व नै प्रहरीले स्टेजमा असुर ग्यास प्रहार गरेपछि भने सहज सहन नसकेको जिकिर गरेका छन्। उनले प्रहरीलाई भनेका छन्, मेरो पनि प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने कुनै योजना होइन, तर स्टेसनमै असुर ग्यास हानेपछि भने असह्य भयो, भित्रबाट नै रिस उठ्यो अनि गाडी त्यसरी हुइकाएको हुँ। तर मैले राजा त ल्याएरै छोड्छु, बरु मेरो सबै सम्पत्ति नै सकियोस्, म यो आन्दोलन रोक्नेवाला छैन। हिरासतमा समेत दुर्गामा कुनै हिंताबोध र डरको भावना नरहेको प्रहरी कर्मचारीले बताएका छन्। उनलाई अन्य थुनुवा राखिएको कोठामै राखिएको छ। मिश्रलाई भने अर्को छुट्टै कोठामा राखिएको छ। हिरासत कक्षभित्र मिश्र र प्रसाईको भने भेट हुँदैन। उनीहरूलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालत काठमाडौँबाट दुईपल्ट म्याद पाएको थियो। पहिलो पटक 5 दिनको म्याद पाएको प्रहरीले दोस्रो पटक चैत्र 24मा भने 15 दिनको म्याद पाएको थियो। प्रसाईलाई सोही म्याद मिलान गरेर 12 दिनको म्याद दिएको थियो र उनलाई अब अनुसन्धान गर्ने तयारी थालिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलन र शिक्षकको माग सम्बोधन गर्ने गरी 7 बुँदे प्रस्ताव मन्त्री परिषद बैठकमा लैजाने तयारी गरेको छ। आज सोमबार बस्ने मन्त्री परिषदको बैठकले त्यो माग पूरा गरेर शिक्षक महासंघको आन्दोलन भोलि नै रोकिनेछ। शिक्षा मन्त्रालयका एक अधिकारीका अनुसार शिक्षक महासंघसँगको छलफलपछि सो प्रस्ताव तयार गरिएको हो। शिक्षकहरूको ग्रेड मिलान, विद्यालय कर्मचारी इसिडी शिक्षक, शिक्षक अस्पताल खोल्ने, उपचार खर्च दिने, शिक्षकहरूको मर्यादाक्रम तोक्ने, अस्थायी शिक्षकको बिरामी बिदा सञ्चित गर्ने, राहत शिक्षकको दुर्गम भत्ता लगायतका विषयमा मन्त्री परिषदमा प्रस्ताव लैजाने सहमति शिक्षक महासंघसँग भएको छ। ती अधिकारीले भने त्यति मात्रै पूरा भए पनि भए आन्दोलन फिर्ता लिने वचन शिक्षकहरूले दिएका छन्। शिक्षक महासंघका पदाधिकारीले यी विषय सम्बोधन गर्नुभयो भने हामीलाई आन्दोलन फिर्ता लिन र शिक्षक साथीहरूलाई पनि बुझाउन सजिलो हुन्छ भन्नुभएको छ। उनले थपे आन्दोलनका कारण शैक्षिक क्षेत्र ठप्प भएकाले मन्त्रालयले पनि यो विषय छिटो टुङ्गाउन खोजेको छ। सोही अनुसार मन्त्री परिषदमा 7 बुँदे प्रस्ताव लैजाने तयारी समेत भएको छ। शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले शिक्षा मन्त्रालयसँग 7वटा विषय तत्काल सम्बोधन गर्ने सहमति भएको पुष्टि गरिन्। माग पूरा गर्ने भनेर सहमतिमा हस्ताक्षर त भएको छैन, तर शिक्षा मन्त्रालयले हामीसँगको सहमतिमा नै 7वटा विषय मन्त्री परिषदमा लैजान तयारी भएको हो। मन्त्री परिषदले 7 बुँदे प्रस्तावलाई पास गर्यो भने आन्दोलनको मोडालिटी परिवर्तन गर्छौँ। मन्त्री परिषदबाट के निर्णय हुन्छ हामी पनि त्यसको प्रतीक्षामा छौँ। उनले 12 बजेदेखि 3 बजेसम्म गर्दै आएको आन्दोलन बिहान 9 देखि 12 बजेसम्मको समयमा सारिएको बताइन्। थप निर्णय मन्त्री परिषदको निर्णयपछि गरिने उनको भनाइ छ। यसअघि सम्भवतः आज सोमबार बस्ने मन्त्री परिषद बैठकले शिक्षकको माग सम्बोधन गर्ने सम्भावना बढेको छ। मन्त्री परिषदले निर्णय गरे सोमबार नै शिक्षक महासंघको आन्दोलन टुङ्गिनेछ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका शिक्षक महासंघका पदाधिकारीले माग सम्बोधन गर्ने विषयमा छलफल गरेका थिए। प्रधानमन्त्री निवास बालुटारमा भएको छलफलमा महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी, महाअध्यक्ष सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुला बहादुर थापा र उप महासचिव मदनराज जोशी सहभागी थिए।